सबैको सम्मान गर्नु धेरै राम्रो कुरा हो, तर आत्मसम्मानका साथ जिउनु आफ्नो पहिचान हो। झुट बोलेर केही पाउनुभन्दा राम्रो यही हो कि सत्य बोलेर त्यसलाई गुमाइदिनुहोस्। झट्ट नगर्नुहोस् विश्वास यहाँ पलभरको सम्बन्धको। मान्छेले त यहाँ वर्षौं पुरानो सम्बन्ध पनि भुलिदिन्छन्। जहाँ आफ्नाको अगाडि नै आफ्नो सच्चाइ साबित गर्नुपर्छ, त्यहाँ खराब हुनु नै ठिक छ। जो समयमा काम आउँछ त्यही नै आफ्नो हो। बस रगतको सम्बन्ध हुनुले मात्रै कोही आफ्नो हुँदैन। उनीहरूलाई छाडिदिनु नै उपयुक्त हुन्छ, जसलाई तपाई हुनुको मूल्य नै थाहा छैन। श्री कृष्ण भन्नुहुन्छ, सम्बन्धहरूमा त्यही सम्बन्ध सबैभन्दा राम्रो हुन्छ जसले कुनै गल्तीपछि पनि मुस्कुराएर माफीका साथ फेरि पहिले जस्तै हुन्छ। जिन्दगीमा एउटा सम्बन्ध यस्तो पनि हुनुपर्छ जसलाई हरेक दुःख र पीडा भन्न सकियोस्। सच्चा माया मात्र त्यही व्यक्तिले गर्न सक्छ जो कसैको माया पाउनका लागि भौतारिएको छ। भाग्यले मात्र मिल्छ मनैदेखि सम्बन्ध निभाउने मान्छे। मान्छेले यदि चाहन्छ भने आफ्नो भाग्य नै बदल्न सक्छ। बस उसँग त्यो कठोर मनस्थिति हुनुपर्छ। तपाई तबसम्म राम्रो बन्नुहुन्छ जबसम्म अरूको काम लाग्नुहुन्छ। जब तपाईको जरुरत सकिन्छ, तपाईको आवश्यकता पनि सकिन्छ। मान्छेको सबैभन्दा सुन्दर हिस्सा भनेकै उसको मन हो। त्यही मन नै सफा छैन भने चम्केको अनुहारको कुनै काम छैन। जो तपाईबाट खिन्न हुन खोज्छ उसलाई छोडिदिनुहोस्, किनकि बोझ बन्नुभन्दा याद बन्नु धेरै राम्रो हो। पीडा दिनेहरूलाई भलै बिर्सिदिनुहोस्, तर पीडामा साथ दिनेहरूलाई कहिल्यै नबिर्सिनुहोला। जरुरी छैन कि मान्छे बदलियो, के थाहा ऊ पनि जीवनको कुनै उल्झनमा फसिरहेको हुन सक्छ। जिन्दगी धेरै छोटो छ, त्यसैले मान्छेहरूको पछि लाग्नुभन्दा कैयौँ गुणा धेरै राम्रो हुन्छ कि आफ्नो सपनालाई पूरा गर्न लाग्नु। दुनियाँलाई फर्किन छाडिदिनुहोस्, किनकि मान्छेहरू भित्रबाट त्यो हुँदैनन् जो बाहिर देखिन्छन्। मुस्किलमा साथ छोड्ने जतिसुकै आफ्नो किन नहोस्, मनबाट निस्किन्छ। बन्धन सम्बन्धको हुँदैन, यो त हृदयको हुन्छ। जहाँ हृदय खत्तम त्यहाँ सम्बन्ध खत्तम। आफूले आफैलाई कुनै काममा व्यस्त राख्नुहोस्, किनकि व्यस्त मान्छेलाई दुखी हुने समय नै मिल्दैन। आजभोलि मान्छे बुझ्छन् कम र बुझाउँछन् धेरै, त्यसैले त सम्बन्ध सुल्झन्छ कम र उल्झन्छ ज्यादा। मेहनत गरिराख्नुहोस्, यसबाट तपाईँको काम भोलि नै त नहोला, तर छिट्टै भने हुनेछ। अँध्यारोलाई हटाउनमा समयको बर्बादी नगर्नुहोस्, दियो जलाउनमा समय लगाउनुहोस्। अरूलाई सानो देखाउनमा होइन, आफै माथि उठ्न समय लगाउनुहोस्। एकै स्थितिमा रहनुको मतलब नै अन्त्य हो र चलिरहनुको मतलब नै अनन्त हो। जिन्दगीको असली मतलब यही नै हो कि ठक्कर खाएर नै मान्छे हिँड्न सक्छ। आशा कहिल्यै पनि छाड्नु हुँदैन। के थाहा आउनेवाला दिन आजभन्दा धेरै राम्रो पनि हुन सक्छ। समय र भरोसा उसमाथि नै दिनुहोस् जसले कदर गर्छ, नत्र त यस्तो खेल खेल्ने यहाँ हरेक ठाउँमा भेटाइन्छ। तपाईको जीवनमा ती सपनाको कुनै महत्त्व छैन जसलाई पूरा गर्नको लागि आफ्नाहरूलाई नै छल गर्नु परोस्। कसैलाई पाउनु मात्र पनि खास होइन, मज्जा त तब हुन्छ जब पाउने कुनै आशा नै रहँदैन र त्यसपछि पनि खास नै रहन्छ। जिन्दगी यस्तो जिउनुहोस् कि आफैलाई मन परोस्। दुनियाँलाई मनपर्ने नजर त पलभरमै बदलिरहन्छ यहाँ। र कदर गर्न सिक्नुहोस्, जिन्दगीमा कोही बार बार आउँदैन। कदर र समय पनि कमालकै हुन्छ। जसको कदर गर्नुहोस् उसले समय दिँदैन र जसलाई समय दिनुहोस् उसले कदर गर्दैन। यो दुनियाँमा बनावटी सम्बन्धको बीच बनावटी जिन्दगी जिरहेका छौँ। यही नै आजको सत्य हो। यदि गलतलाई गलत भन्ने क्षमता छैन भने तपाईको तागत र हिम्मत दुवै बेकार छ।
जिन्दगीमा यस्तो पनि हुनुहोस्, जो जस्तो छ त्यसलाई त्यस्तै भाषामा सम्झाउनुहोस्। कसले भन्छ कि समय ज्यादै छिटो चल्छ, कहिले कसैलाई पर्खेर त हेर्नुहोस् अनि थाहा हुनेछ कि समय कति ढिलो चल्ने गर्छ भन्ने कुरा। तपाई जतिसुकै राम्रो मान्छे किन नहुनुहोस्, तपाई कोही न कोहीको नजरमा नराम्रो जरुर हुनुहुन्छ। सम्बन्ध होस् या जिन्दगी, जबसम्म ठक्कर खाइँदैन तबसम्म आफ्नो सही ठाउँको ज्ञान पाउन सकिँदैन। जिन्दगीमा अरूमा निर्भर रहने मान्छेहरू कहिल्यै खुसी हुन सक्दैनन्। त्यसैले यो लायक बन्नुहोस् कि आफ्नो जरुरत र इच्छाहरूलाई तपाई खुद पूरा गर्न सक्नुहोस्। श्री कृष्ण भन्नुहुन्छ, कसैलाई पनि आफ्नो यति समय पनि नदिनुहोस् कि उसले समय आएपछि तपाईको महत्त्वलाई नै बिर्सियोस्। जसले तपाईलाई बुझ्दछ र मौकामा सम्झाउँछ पनि ऊभन्दा राम्रो सहयात्री अरू कोही हुन सक्दैन। जसले आफ्नै गल्ती स्वीकार्दैन उसले तपाईलाई आफ्नो कसरी स्वीकार्छ? दुःख सबैको हिस्सामा हुन्छ, बस फरक यति मात्र हो, कसैले देखाउँछन्, कसैले मनमा लुकाएर राख्छन्। एउटा सत्य यो पनि हो कि हैसियत सोध्नेहरू सबैले तपाईको हैसियत नचाहेका पनि हुन्छन्। पैसा यस्तो चिज हो किनकि यो छ भने पराई पनि आफ्नो हुन्छ, यदि छैन भने आफ्नो पनि पराई हुन्छ। सम्बन्ध जोगाउनु छ भने राम्रो नै बयान गरिदिनुहोस् र सम्बन्ध गुमाउनु छ भने सच्चाइ भनिदिनुहोस्। संसार विचित्रमय छ। चाहे जोसुकै होस्, यी तीन व्यक्तिसँग सधैँ टाढै रहने गर्नुहोस्। यी तीन व्यक्ति को हुन्? आउनुहोस्, एउटा ज्ञानवर्धक कहानी सुनाउँछु। यो कहानीले हामीलाई एक अनमोल ज्ञान दिनेछ। तपाईलाई निवेदन छ कि यो कहानीलाई ध्यान दिएर सुन्नुहोला। यस्ता कुन तीन प्रकारका मान्छे हुन्छन् जसलाई कहिल्यै विश्वास गर्नु हुँदैन, जसले सधैँ रगतकै सम्बन्धमा पनि गद्दारी गरिरहन्छन्। धेरै समय पहिलेको कुरा हो। एउटा एकदमै सुन्दर नगर थियो। त्यो नगरमा एउटा चोर आफ्नो परिवारसँगै बस्थ्यो। सानातिना चोरीहरू गरेर उसले आफ्नो परिवारको पालन पोषण गर्थ्यो। जो चोर थियो उसले चोरी त गर्थ्यो नै, तर उसले त्यो चोरेको धनले उसको परिवारको ठिकठाकसँग पालन पोषण हुन पुग्दैनथ्यो। त्यसकारण त्यो चोर सधैँ चिन्तित र दुखी हुने गर्थ्यो। एक दिन चोरले आफ्नो घरको ढोकामा बसेर दुखी हुँदै सोचिरहेको थियो, मैले नगरमा चोरी गर्छु, मान्छेहरूको घरमा डकैती गर्छु, फेरि पनि म दुखी नै छु। मैले यति चोरी गरिसके, फेरि पनि मेरो परिवारको गरिबी हट्न सकेन। अब म यस्तो के गरौँ जसबाट मेरो गरिबी हटोस्? चोरले बसेर यी कुरा सोचिरहेको थियो। त्यही बेला उसको दिमागमा एउटा विचार आयो। चोरले विचार गर्यो, पाप त पाप नै हुन्छ, चाहे त्यो ठुलो होस् या सानो, चाहे सानो चोरी गरौँ या ठुलो चोरी गरौँ, म त चोर नै रहन्छु। यदि म कतै चोरी गर्दा गर्दै समातिएँ भने मैले सानो चोरी गरेर जति सजाय पाउँछु त्यही नै सजाय मैले ठुलो चोरी गरेर पनि पाउँछु। अनि मैले अब ठुलो चोरी किन नगर्ने? यो विचार गरेर त्यो चोरले एउटा योजना बनायो कि आजको रात राजाकै घरमा खजाना लुट्न जाने। र उसले यही निश्चय गरेर राजाकै खजाना लुट्ने योजनामा लाग्यो। जब रात पर्यो, चोर बिस्तारै राजमहलतर्फ प्रवेश गर्यो। खोजी गर्दै ऊ त्यहीँ गयो जहाँ राजाको खजाना राखिएको महल थियो। त्यहाँ गइसकेपछि उसले देख्यो कि खजनाको चारैतर्फ कडा सुरक्षा छ। कैयौं सैनिकले खजनाको सुरक्षा पहरा दिइरहेका थिए। उनीहरूको आँखालाई छलेर खजनासम्म पुग्न धेरै कठिन काम थियो। त्यो बलियो सुरक्षा घेरालाई तोडेर खजनासम्म पुग्नु कुनै सजिलो काम थिएन। यदि कुनै सैनिकको नजर चोरमाथि परिहाल्यो भने तुरुन्त उसको मृत्युको विकल्प थिएन। आज ती सैनिकलाई देखेर उसले आफ्नै अगाडि काल पनि देखिरहेको थियो। उनीहरूलाई देखेर यस्तो लागिरहेको थियो जस्तो कि खजनाको चारैतर्फबाट साक्षात यमराजले पहरा दिइरहेका छन्। चोरले सोच्न लाग्यो, यदि मैले चोरी गर्ने कोसिस गरेँ भने त आज म जीवित रहँदिन। यो सोचेर त्यो चोरले आफ्नो चोरी विचार त्यागिदियो र उल्टो हिँड्दै बिस्तारै पछि हट्न थाल्यो। अलि केही पर पुगेको थियो, त्यत्तिकैमा उसको मनमा फेरि अर्को विचार आयो। सोच्न थाल्यो, म यति मेहनत गरेर यो राजमहलको भित्रसम्म आइसकेको छु र खाली हात नै घर फर्किँदैछु। खाली हात भन्दा त यही नै राम्रो हुन्छ कि यहाँबाट केही न केही त लिएरै जाउँ। यदि म यहाँबाट खाली हात घर फर्के भने म यहाँ यति टाढासम्म आउनु पनि व्यर्थ हुनेछ। यही सोचेर त्यो चोरले आफ्नो कदम राजाको शयन कक्षतर्फ अघि बढायो। चोरले अनुमान लगायो कि यो समय त राजा आफ्नै रानीसँगै गहिरो निदमा सुतिरहेका होलान्। राजाको शयन कक्षमा जान्छु र राजाको वस्त्र लगाउँछु। त्यही राजर्षि वस्त्र लगाएर राजाकै वेशभूषा बनाएर आरामले यहाँको धन चोरेर यो महलबाट बाहिर निस्कनेछु। पहरेदारलाई लाग्नेछ कि म राजा हुँ। त्यसपछि उनीहरूले मलाई छेक्न आउने छैनन् र मेरो काम सजिलै सम्पन्न हुनेछ। यही निश्चय गरेर चोर राजाको शयन कक्षसम्म पुग्यो र शयन कक्षमा लगाएको पर्दालाई बिस्तारै हटाएर भित्र हेर्ने कोसिस गर्न लाग्यो। जब उसले पर्दालाई हटाएर भित्र देख्यो, भित्रको दृश्य देखेर ऊ स्तब्ध भयो। उसले देख्यो कि राजा आफ्नो पलङमा गहिरो निदमा सुतिरहेका थिए र उनकी रानी अर्धनग्न अवस्थामा पलङको सिरानीमा बसिरहेकी थिइन्। रानीलाई जागै देखेर चोरको सातो गयो र चोर ढोकाको कुनामा लुकेर उभिरह्यो। रानीको सुत्ने समयको प्रतीक्षामा थियो। केही समयसम्म चोर ढोकाको कुनामा उभिएर त्यसै गरी चिहाइरह्यो। फेरि जब उसले पर्दा हटाएर फेरि हेऱ्यो कि रानी सुतिन् अथवा जागै छिन्, कि चोरले त ताकिरहेको थियो कि जब रानी सुत्छिन् र मैले राजाको वस्त्र चोरेर त्यो वस्त्र पहिरेर यो महलबाट बाहिर जाउँ। तर जब चोरले पर्दा हटाएर फेरि भित्र हेऱ्यो तब रानी त्यही अवस्थामा थिइन्। उनी त्यसै गरी जागै अवस्थामा थिइन्। अनि फेरि त्यो चोर त्यही स्थानमा गएर लुक्यो जहाँ ऊ अघि उभिरहेको थियो। धेरै पर्खिसकेपछि चोरले फेरि विचार गर्यो कि यसरी कति बेलासम्म म यहाँ उभिरहने, अब त मेरो ढाड पनि दुख्छ। यही सोचेर चोरले फेरि निश्चय गर्यो कि शयन कक्षको बाहिर जुन कुर्सी राखिएको छ त्यही कुर्सीमा बसेर केही बेर आराम गर्नुपर्छ र तबसम्म रानी पनि गहिरो निदमा सुत्ने छिन्। यही सोचेर चोर बिस्तारै उक्त कुर्सीसम्म पुग्यो र त्यही पुगेर त्यही बस्ने प्रयास गर्यो। तर जब चोर त्यो कुर्सीमा बस्यो त्यति बेला नै त्यो कुर्सी भाँचियो र चोर जोडको आवाजसहित भुइँमा लड्न पुग्यो। चोर लडेको आवाजले राजाको निद त खोलेन, तर चोर लडेको आवाज रानीको कानसम्म पर्यो। तब रानी नाङ्गो तरबार लिएर आफ्नो शयन कक्षबाट बाहिर आइन्। बाहिर त्यो चोरलाई देखेर रानी डराइन्। उनले तुरुन्त तरबार त्यो चोरको गर्दन अगाडि नै तेर्छाइन्। सोधिन्, त को होस् र केका लागि यहाँ आएको? साँचो साँचो भन्, नत्र तेरो शिर यहीँनिर छिन्नेछु। जब रानीको तरबारले चोरको गर्दन छोयो, चोर डराएर थर थर काँप्न लाग्यो। उसको पुरै शरीर पसिनाले निथ्रुक्क भिज्यो। चोरले दुई हात जोडेर भन्न थाल्यो, रानी साहेब, मलाई ज्यान बक्सिस दिनुहोस्। म गरिब हुँ। चोरी गर्ने उद्देश्यले नै हजुरका यी महलसम्म आएको हुँ। हे महारानी, म हजुरकै यही नगरको एउटा सानो चोर हुँ र सानातिना चोरी गरेर नै आफ्नो परिवारको पालन पोषण गर्दछु। हजुरले मलाई मार्नुभयो भने मेरा बच्चा अनाथ हुनेछन्। हे रानी साहेब, मैले हजुरलाई वचन दिन्छु कि यो पालि मलाई छोडिदिनुहोस्। आज उपरान्त म कहिल्यै यी महलमा चोरी गर्न आउने छैन। हे रानी, मेरा ससाना बच्चा छन्।
कृपया आज मलाई ज्यान बक्सिस दिनुहोस् र मलाई यहाँबाट जान दिनुहोस्। जब रानीले चोरका यस्ता कुरा सुनिन्, एकैछिन चकित पनि परिन् र केही सोचबुझ गरेर चोरलाई भन्न लागिन्, सुन, मैले तिमीलाई एउटा शर्तमा मात्र छाड्न सक्छु। तिमीले मेरो एक काम पूरा गर्नुपर्छ। यदि गर्यौ भने मैले तिम्रो ज्यान पनि बचाउँछु र केही धनमाल पनि दिनेछु, तर जानुभन्दा पहिले तिमीले मेरो यो काम भने अवश्य गर्नुपर्छ। चोरले भन्यो, महारानी, हजुर जे भन्नुहुन्छ म त्यही गर्नेछु। हजुरका सबै शर्त मलाई मन्जुर छन्। बस हजुरले मेरो गर्दनबाट यो तरबार हटाइदिनुहोस्। हजुरले जे भन्नुहुन्छ त्यो गर्नको लागि म तयार छु। रानीले भनिन्, यदि तिमी जिउँदै घर जान चाहन्छौ भने तिमीले मेरा यी कुरालाई कान लगाएर सुन। मेरो इच्छा यो छ कि यो समय म काम वासनाले पीडित छु। यदि तिमीले मसँग समागम गर्यौ र मलाई सन्तुष्टि प्रदान गर्यौ भने मात्र तिमी यहाँबाट जिउँदै बाहिर जान सक्नेछौ। यदि तिमीले मेरो यो कुरा मानेनौ भने मात्र एक झड्कामा यो तरबारले तिम्रो शिर अलग हुनेछ। अब सोच, तिमीले के गर्छौ? चोरले जब रानीको मुखबाट यी कुरा सुन्यो, रानीका यस्ता कुरा सुनेर ऊ अझै डराउन थाल्यो। चोरले रानीलाई भन्छ, रानी साहेब, हजुरले यस्तो के भन्दै हुनुहुन्छ? म कहाँ यति सानो चोर र हजुर कहाँ यस्तो साम्राज्यकी महारानी। म त हजुरसँग यस्तो सोच्न पनि सक्दिनँ। यो त मेरा लागि सोच्नु पनि पाप हो। मेरो यति औकात पनि छैन कि म हजुरसँग यस्तो गर्ने पनि सोचौँ। रानीले भने, सुन, मलाई नसम्झाऊ कि के सही हो र के गलत हो। म केही पनि सुन्न चाहन्न। वास्तवमा तिमीलाई ज्यान प्यारो छ भने मैले जे भन्छु त्यही गर, नत्र मर्नका लागि तयार हो। रानीको यस्तो प्रस्ताव सुनेर चोरको ज्यान हल्लिन लाग्यो। सोच्न लाग्यो, आज त म धेरै ठूलो समस्यामा फसेँ। मैले रानीको कुरा मानिन भने रानीबाटै म मृत्युवरण हुन पुग्छु। यदि मैले रानीको कुरा मानिहालेँ भने पनि यो कुरा राजालाई थाहा हुने भयो। तब राजाले मलाई जहाँ गए पनि छोड्ने छैन। चोर ठूलो दुविधामा फस्यो। चोरले सोच्न लाग्यो, अब मैले के गर्नुपर्ने हो? कसरी म यो समस्याबाट बाहिर निस्कौँ? धेरै समय सोच विचार गरेपछि जब उसले कुनै पनि विकल्प देखेन, तब उसले रानीको शर्तलाई स्वीकार गर्यो र रानीलाई हात जोड्दै भन्यो, रानी साहेब, म तपाईँको कुरामा मन्जुर छु, तर त्यसभन्दा पहिले मैले तपाईँसँग 5 मिनेटको समय चाहन्छु। मलाई एकदमै पिसाबले च्यापिरहेको छ। पहिले मलाई पिसाबबाट मुक्त हुन दिनुहोस्। त्यसपछि हजुरले जे जसो भन्नुहुन्छ म त्यसै गर्नेछु। चोरको यो कुरा सुनेर रानीले चोरको गर्दनबाट तरबार हटाइदिइन् र त्यही तरबारले शौचालयतर्फ इसारा गर्दै भनिन्, हेर, अगाडि नै शौचालय छ, तिमी छिटो गरी गएर आऊ, मैले तिमीलाई यहीँ उभिएर पर्खिरहेकी छु। रानीको सहमतिपछि चोर शौचालयतर्फ लाग्यो। रानी त्यहीँ उभिएर ऊ फर्किने प्रतीक्षा गरिन्। जब चोर शौचालयतर्फ गयो, त्यहाँ बाटोमा एउटा बाहिर निस्कने द्वार बनाइएको थियो। रातको समयको फाइदा उठाउँदै त्यो चोर त्यही द्वारबाट निस्केर बाहिर भाग्यो। भाग्दा भाग्दै जब अर्को द्वारमा पुग्यो, त्यहाँ पहरामा बसेको एक सैनिकले उसलाई पक्रियो र केरकार गर्न लाग्यो। चोर पहिलेदेखि नै डराइरहेको थियो। उसले सैनिकलाई सबै कुरा बताइदियो कि ऊ एक चोर हो र चोरी गर्ने उद्देश्यले नै यी महलमा आएको। साथै उसले यो पनि बताइदियो कि रानीको नजर ममाथि पर्यो, उनी मसँग समागम गर्न चाहन्छन्। यही कुरालाई छलेर रानीलाई चकमा दिँदै आफ्नो घरतर्फ जाँदै थिएँ, त्यही बेला तपाईँले मलाई पक्रिनु भयो। सैनिकले भने, तैँले राजमहलमा घुस्ने दुस्साहस गरिस्, मैले तँलाई यत्तिकै कसरी उम्किन दिन सक्छु? सैनिकको अगाडि हात जोड्दै चोरले भन्यो, महाशय, म बालबच्चा भएको गरिब मान्छे हुँ, कृपया मलाई यहाँबाट जान दिनुहोस्। आज उपरान्त म कहिल्यै पनि यी महलमा फर्केर पनि हेर्ने छैन। सैनिकले भने, ठिक छ, यदि तिमीले यति बिन्ती गरिरहेका छौ भने मैले तिमीलाई एउटा मौका दिन सक्छु, तर मेरो एउटा शर्त छ। तब चोरले भन्यो, तपाई पनि मलाई शर्त बताउनुहोस्, मेरो रिहाईका लागि म तपाईलाई के गर्न सक्छु? सैनिकले भने, सुन भाइ, यदि तिमी यहाँबाट फर्किन चाहन्छौ भने कि तिमी एकपटक रानी भएको ठाउँमा गएर रानीलाई भन्नुपर्छ कि हजुरसँग समागमका लागि तयार छु, तर त्योभन्दा पहिले हजुरले आफ्नै हातले राजालाई मार्नुपर्छ। यदि तिमीले रानीलाई यस्तो भन्यौ भने तब मात्र म तिमीलाई यहाँबाट जान दिनेछु, नत्र म तिमीलाई अहिले नै गिरफ्तारी गर्छु। पहरेदारका यी कुराहरू सुनेर चोर अझै दुविधामा फस्यो। चोरले सोच्न लाग्यो कि यसै त मेरो प्राण पनि बच्न सक्थ्यो, अब त बच्ने कुनै आशा नै रहेन। चोरले सोच्न लाग्यो कि यदि मैले रानीलाई यो कुरा भने भने रानीले मेरो शिर अलग गरिदिन्छन्। अब त चोरले चारैतर्फ मृत्यु मात्र देखिरहेको थियो। चोरले सोच्न थाल्यो कि त्यो क्षण कस्तो रहेछ जब मलाई यो राजमहलमै चोरी गर्ने विचार आयो। म यहाँ नआएको भए त्यही नै राम्रो रहेछ। पहरेदारले रिसाउँदै भने, छिट्टै रानीतिर जान्छस् कि यहाँबाट लैजाउँ? चोरले भन्यो, दाई मलाई नलैजानुस्, म अहिले नै रानी भएको ठाउँमा जान्छु र तपाईले मसँग जुन कुरा गर्नुभएको छ त्यो गएर म रानीलाई भन्छु। यसपछि त्यो चोर बाध्यतामा फसेर रानी भएको ठाउँमा गयो र रानीको अगाडि त्यही कुरा राख्यो जुन सैनिकले बताएको थियो। रानी साहेब, मलाई हजुरसँग सम्बन्ध बनाउनुमा कुनै समस्या छैन, तर मलाई यो कुराको डर छ, यदि कुनै प्रकारले महाराजको निद टुट्यो भने र उहाँले हामीलाई देख्नुभयो भने त न त हजुर बच्नुहुनेछ न त म नै बच्नेछु। चोरले भन्यो, हे रानी, यदि तपाईँ मसँग समागम चाहनुहुन्छ भने त्योभन्दा पहिले हजुरले पतिको शिर काट्नुपर्छ। यदि हजुरले मेरो यो कुरालाई पुरा गर्नुभयो भने मलाई हजुरसँग सम्बन्ध बनाउनुमा कुनै आपत्ति हुने छैन। यही नै हजुर मेरा कुराबाट दुखी हुनुहुन्छ भने राजाको हातबाट मर्नुको साटो हजुरकै हातबाट मर्नु उचित सम्झनेछु। चाहनुहुन्छ भने हजुरले मलाई मार्न सक्नुहुन्छ। काम अग्निले अन्ध भएकी रानीले चोरको मुखबाट जब यी कुराहरू सुनिन्, चोरका कुरा सुनेर उनले भन्न लागिन्, कुरा यति हो, पर्ख, म यही समय राजालाई मारिदिन्छु। र यति भनेर रानी शयन कक्षतर्फ गइन् र एकचोटिमै महाराजको शिर अलग गरिदिइन्। जब रानीले राजाको शिर काटिन्, पुरै शयनकक्ष राजाको रगतले लतपत भयो। रानी पनि राजाको रगतले भिजेकी थिइन्। राजाको मृत्युपछि रानीले त्यो भयानक अवस्थालाई देखिन्। त्यो देखेर रानी बेहोस भएर ढलिन्। त्यही मौकामा त्यो चोर पनि त्यहाँबाट फरार भयो। जब रात कट्यो, बिहानै राजकर्मचारीले देखे कि राजाको शयन कक्षमा शिर काटिएको लास छ। रानी पनि त्यहाँ बेहोस भएर लडेकी छिन्। यो दृश्य देखेर राजमहलमा सन्नाटा छायो कि कसैले राज परिवारलाई मार्यो। तर महाराजलाई मार्ने को थियो, यो कुरा कसैले ठम्म्याउनै सकेन। जनता आश्चर्यचकित थिए कि यति कडा सुरक्षा हुँदाहुँदै पनि हाम्रो राजालाई कसले मार्यो। रानी पनि छाती पिटी पिटी रोइरहेकी थिइन्। उनको पनि खराब हालत थियो। राजकर्मचारीहरूले अनुसन्धान थाले, तर कसैलाई पनि यो थाहा लागेन कि महाराजलाई कसले मारेको हो। यसको रहस्य त पुरै राजमहलमा एउटा सैनिकलाई मात्र थाहा थियो, जो त्यो रात त्यो चोरसँग भेटिएको थियो। उसलाई पक्का यकिन थियो कि रानी या चोर मध्ये कुनै एकले नै राजालाई मारेको हो। तर उसले यो कुरा कसैलाई पनि भनेन, किनकि उसलाई यस्तो लागेको थियो कि मैले यो बारेमा कसैलाई बताएँ भने पनि कसैले मेरो कुरालाई पत्याउने छैनन्, उल्टो मलाई नै दोषी ठहराइनेछ। यही सोचेर उसले आफ्नो मुख खोलेन। र अर्को कारण पनि थियो। जब सबैजना राजाको अन्तिम संस्कारको तयारी गर्दै थिए, उसै समय रानीले घोषणा गरिदिन् कि आफ्ना पतिसँगै आफू पनि सती जाने। जब जनताले सुने कि रानी पनि राजासँगै सती जान चाहन्छन्, यो घोषणाबाट उनीहरूको मुख पनि बन्द भयो, जहाँ भित्रभित्र रानीमाथि पनि शङ्का गरिएको थियो, किनकि जब रानीले राजासँगै सती जान चाहन्छन् भने उनले हत्या किन पो गरेकी होलिन् र। जब राजाको अन्तिम संस्कारको तयारी पूरा भयो, राजाको मृत शरीरलाई घाटतर्फ लगियो। घाटमा गएर राजाको अन्तिम संस्कारका लागि चिता लगाइयो। रानी पनि आफ्ना पतिसँगै चितामा गएर बसिन्। सबै नगरवासीले चितामा एक एक दाउरा राखिरहेका थिए र राजा रानीलाई प्रणाम गर्दै अघि बढिरहेका थिए। सबैको जिब्रोमा केवल एउटै मात्र कुरा थियो कि रानीले आफ्ना पतिलाई एकदमै माया गर्छिन्, त्यसैले आफ्ना पतिसँग जिउँदै यसरी सती जान गइरहेकी छिन्। जब यही क्रममा त्यो सैनिकको पालो आयो जसलाई यो रहस्य थाहा थियो, जब त्यो सैनिक राजाको चितामा दाउरा मिसाउन गयो, उसले बिस्तारै रानीको कानमा भन्यो, महारानी, हजुर त सती जानुहुन्छ, फेरि मेरो जिज्ञासाको समाधान कसले गर्ला? रानीले भनिन्, कस्तो जिज्ञासा? सैनिकले भन्यो, रानी साहेब, जाँदा जाँदै मलाई यति त भनिदिनुहोस् कि राजा साहेबलाई कसले मारेको हो? त्यो चोर जुन हिजो राति हजुरको महलमा आएको थियो या अथवा हजुरले? जब सैनिकको मुखबाट रानीले यो शब्द सुनिन् तब उनी एक्कासी सोचमग्न भइन्। उनले बुझिन् कि यसको मतलब यो भेदको रहस्य यो सैनिकलाई थाहा छ। रानीले भनिन्, सुन सैनिक, राजालाई न त मैले मारेको हो न त त्यो चोरले नै मारेको हो। यदि तिमीलाई यो रहस्य जान्नु छ भने कि राजालाई कसले मारेको हो, यसका लागि तिमीले यो नगरको बाहिर उत्तर दिशामा जुन जङ्गल छ त्यो जङ्गलमा जानुपर्छ। त्यो जङ्गलमा एउटी बुढी मान्छे कुटी बनाएर बसेकी छिन्। तिनै बुढीले नै तिमीलाई यो बताउन सक्छिन् कि राजालाई कसले मारेको हो। रानीको उत्तर सुनेर त्यो सैनिकको जिज्ञासा अझै बढेर गयो। उसले छिटोभन्दा छिटो यो रहस्यलाई जान्न चाहन्थ्यो। उसले राजाको चितामा दाउरा मिसायो र अरू मान्छेहरू जस्तै प्रणाम गरेर अगाडि बढ्यो। अर्को दिन बिहानै त्यो सैनिक रानीले बताए अनुसार जङ्गलतर्फ हिँड्यो। जब ऊ जङ्गलको नजिकै पुग्यो त्यहाँ उसले एउटा कुटी देख्यो, जुन कुटीमा बुढी बस्ने गर्थिन्। सैनिकले ती वृद्धाको पाउ समाएर बोल्यो, हे आमा, म एक रहस्य जान्नको लागि यसरी तपाईँ भएको ठाउँमा आएको हुँ। मैले यो जान्न चाहन्छु कि महाराजलाई कसले मारेको हो। सैनिकको यो कुरा सुनेर ती वृद्धाले भनिन्, बाबु, तिमीलाई यो रहस्य यदि जान्न मन छ भने कि राजालाई कसले मारेको हो, त यसका लागि तिमीले एउटा काम गर्नुपर्छ। मेरो कुटीकै छेउमा एउटा बाख्रा बाँधिएको छ। यदि तिमीलाई यो रहस्य जान्न मन छ भने तिम्रो तरबारले एकै झड्कामा त्यो बाख्रालाई मार्नुपर्ने हुन्छ। जसै तिमीले त्यो बाख्राको गर्दनलाई छिन्छौ त्यति बेलै त्यो बाख्राको शरीर त्यहीँ गिर्नेछ र उसको शिर हावामा उड्न लाग्नेछ। बाबु, जब बाख्राको शिर हावामा उड्न लाग्छ त्यति बेलै तिमीले त्यो बाख्राको कान समात्नु। बाख्राको शिरले तिमीलाई जुन दिशातर्फ लैजान्छ तिमी त्यतैतर्फ जानु। त्यो स्थानमा पुगेपछि तिमीले तिम्रो प्रश्नको उत्तर पाउने नै छौ कि राजालाई कसले मारेको। जसै त्यो सैनिकले वृद्धाको यो कुरालाई सुन्यो, तुरुन्त कुटीबाट निस्केर बाहिर आयो। कुटी बाहिर निस्केपछि सैनिकले देख्यो कि साँच्चीकै त्यहाँ एउटा बाख्रा बाँधिएको अवस्थामा थियो। बाख्रालाई देखेर सैनिकले तुरुन्त आफ्नो तरबार निकाल्छ र एकै पटकमा बाख्राको शिर र ज्यान अलग गरिदिन्छ। बाख्राको शिर काटिने बित्तिकै त्यो शिर हावामा उड्न थाल्दछ। सैनिकले हतार हतारमा उसको कान समात्यो। बाख्राको शिर सँगसँगै सैनिक पनि हावामा उड्न लाग्यो। धेरै बेरपछि त्यो शिरले सैनिकलाई लिएर एक भयानक जङ्गलमा पुग्यो, जहाँ एक ठूलो गुफा थियो। त्यही गुफाकै द्वारमा गएर बाख्राको शिर बस्यो। सैनिकले सोच्न थाल्यो कि यो जङ्गलमा मैले कुनै मान्छे त देखिरहेको छैन, फेरि मेरो जिज्ञासाको समाधान कसले दिन्छ त? कसले यो रहस्यको पर्दा उतार्ला कि राजालाई कसले मारेको? जुन गुफाको सामु खडा रहेको सैनिकले यो सब सोचिरहेको थियो, त्यो एक राक्षसको गुफा थियो। त्यो गुफामा राक्षस आफ्नै एक छोरीसँग बस्थ्यो। जुन समय त्यो सैनिक गुफा भएको ठाउँमा पुगेको थियो, त्यो समय साँझ परिसकेको थियो र राक्षसले आफ्नी छोरीलाई गुफामा एक्लै छोडेर भोजनको खोजीमा गुफाभन्दा धेरै टाढा पुगिसकेको थियो। यता जब राक्षस कन्यालाई कुनै मनुष्यको गन्ध महसुस भयो, तब उनी आफ्नो गुफाबाट बाहिर आइन् र जब उनले सैनिकलाई देखिन्, एक हट्टाकट्टा नौजवान सैनिकलाई देखेर उनी धेरै प्रसन्न भइन्। उनले देखिन् कि गुफाको द्वारमा एक नौजवान उभिरहेको छ। सैनिकलाई देखेर उसले सोची, यदि मैले मारेर उसलाई खाएँ भने त मेरो एक समयको भोक मेटिनेछ। यदि मैले यसलाई जिउँदै राखेँ भने यो नौजवान मेरो काम लाग्नेछ, म यसलाई मसँगै राख्नेछु। यो विचार आएपछि राक्षस कन्याले तुरुन्त एक सुन्दर युवतीको रूप बनाई र त्यो सैनिकको अगाडि गएर उभिए। जब सैनिकको नजर ती राक्षस कन्यामाथि पर्यो, तब आफ्नै अगाडि यति सुन्दर स्त्रीलाई देखेर ऊ त्यो राक्षसी कन्यामाथि मोहित भयो, किनकि आजसम्म उसले कहीँ पनि यति सुन्दर स्त्रीलाई देखेको थिएन। यता राक्षस कन्या त सैनिकमाथि पहिले नै मोहित थिए। जब उसले देखे कि नौजवान पनि मेरो सुन्दरतामा मोहित भयो, तब उसले सैनिकलाई आफूसँगै हिँड्न आग्रह गरे। सैनिकले पनि सहर्ष स्वीकार गर्यो र सैनिक राक्षसीको साथ त्यही गुफाभित्र गयो। सैनिक आफ्नो सवालको जवाफका लागि यति टाढा भयानक जंगलमा आएको थियो। उसको एकमात्र उद्देश्य राजाको मृत्युको रहस्य जान्नु थियो। त्यो सैनिकले आफ्नो उद्देश्य त बिर्सियो र ती राक्षस कन्यासँग रमण गर्न लाग्यो। यता जब राक्षस आउने समय भयो, राक्षस कन्यालाई उक्त नौजवानको प्राणको चिन्ता लाग्न थाल्यो। उसले सोच्न लागि कि यदि मेरा पिताले यो नौजवानलाई देख्नेछन् र यसलाई जिउँदै खानेछन्। जब राक्षस आउने समय भयो, ती राक्षस कन्याले आफ्नो मायाले ती नौजवानलाई एक मच्छर लामखुट्टे बनाइदिए र उसलाई मच्छर बनाएर भित्तामा चिप्काइदिए। त्यसपछि ऊ राक्षसीकै रूपमा बदली। यता जब उक्त राक्षस आफ्नो गुफामा फर्केर आयो, तब उसले आफ्नी छोरीलाई सोध्यो, छोरी के छ खबर? आज गुफामा मनुष्यको गन्ध किन आइरहेको छ? के म गएपछि यो गुफामा कोही मनुष्य आएको थियो? पिताको यस्तो कुरा सुनेर राक्षस कन्याले अब बहाना बनाउँदै भन्न थाली, पिताजी, हजुर पनि कस्तो कुरा गर्दै हुनुहुन्छ? यो भयानक जङ्गलमा मनुष्य कसरी आउन सक्छ? यदि गल्तीले आयो भने पनि म उसलाई एकै गाँसमा चपाउँछु। हजुरले चिन्ता नगर्नुहोस्, कुनै मनुष्यमा यति पनि हिम्मत छैन कि जो हाम्रो गुफासम्म आउँछ। भयो, अब पिताजी तपाईँ थाक्नु भएको छ, हजुर सुत्नुहोस्, अब म हजुरको शिर दबाइदिन्छु। यस प्रकार राक्षस कन्याले आफ्ना पितालाई गुमराहमा राखिन् र त्यो नौजवान सैनिकलाई पनि आफ्नो पिताको बारेमा केही पनि भनेनन्। अब त राक्षस कन्याको यो दैनिक नियम नै बनिसकेको थियो। जसै रात पर्थ्यो, राक्षस शिकारको लागि गुफाबाट बाहिर जान्थ्यो। तब राक्षस कन्याले सैनिकलाई पनि पुरुष बनाउँथे। जब राक्षस फर्किने समय हुन्थ्यो, मच्छर बनाएर भित्तामा चिप्काइदिन्थे। यस प्रकार उक्त सैनिक राक्षसको गुफामा रहँदा रहँदा धेरै समय बित्यो। जब त्यो सैनिकको राक्षसको गुफामा धेरै समय बित्यो र राक्षस कन्याबाट उसको मन भरियो, तब उसलाई आफ्नो श्रीमती बालबच्चाको यादले सताउन थाल्यो। तर ऊ राक्षस कन्याको चङ्गुलमा थियो र त्यो चङ्गुलबाट उम्किनु कुनै सजिलो काम थिएन। यस्तै हुँदाहुँदै अझ केही दिन बित्यो। तब एक दिन त्यो सैनिकले गुफाबाट भाग्ने मौका पायो। एक दिन जब राक्षस छोरीलाई गुफामा छोडेर शिकारका लागि जङ्गलमा गयो, पिता गइसकेपछि राक्षस कन्याले मच्छर भएको सैनिकलाई पुनः पुरुष बनाई र उसैसँग प्रेम गर्न थाले। यसपछि उसले सैनिकलाई मच्छर बनाउन बिर्सी र सैनिकसँग कुरा गर्दा गर्दै उसलाई निद आयो। यही मौकाको खोजीमा त सैनिक थियो कि मौका कहिले मिल्छ र म यहाँबाट भाग्न सकौँ। जब सैनिकलाई यो मौका मिल्यो, सैनिक बिस्तारै गुफाबाट बाहिर निस्कियो। गुफाबाट बाहिर आएर सैनिकले विचार गर्यो कि मैले राक्षस कन्याबाट छुटकारा त पाएँ, तर आफ्नो नगरसम्म अब कसरी पुगौँ? मलाई आफ्नो नगरको बाटो पनि थाहा छैन। फेरि पनि सैनिकले हार मानेन।
उसले ईश्वरको नाम लियो र एक दिशातर्फ दौडियो। धेरै दिनको भागदौडपछि एक दिन आफ्नो नगरमा पुग्यो। जब ऊ आफ्नो नगरमा पुग्यो र आफ्नो परिवारजनसँग भेट्यो, श्रीमती बालबच्चालाई भेट्यो, तब सबैसँग भएर उसलाई धेरै आनन्द लाग्यो। आफ्नो परिवारसँगै रहेको सैनिकले सोचिरहेको थियो कि जे भयो राम्रै भयो। त्यतिबेला राक्षस कन्यालाई निदले छोप्यो र म भागेँ। यदि मैले यो मौका नपाएको भए थाहा छैन कहिलेसम्म उसले मलाई आफैसँग मच्छर झिङ्गा बनाएर राख्ने थिए। भगवानलाई कोटी कोटी नमन छ जुन मलाई यो मौका दिनुभयो। ऊ सैनिक आफ्नो घर आइसकेपछि पनि धेरै दिन बित्यो। जब धेरै समय उसले आफ्नो घरमा बितायो, फेरि उसलाई त्यही राक्षस कन्याको यादले सताउन थाल्यो। सैनिकले सोच्न थाल्यो, कति सुन्दर थिए त्यो स्त्री, मेरो कति ख्याल गर्थे। मैले यसरी उसलाई एक्लै छोडेर आउनु हुँदैन थियो। उसले मेरो कति ख्याल राखे, मलाई यति माया दिए र मैले उसलाई यस्तो के गरेँ? आउने समयमा उसलाई जान्छु पनि भनिन। मैले यो तरिकाले उसलाई छाडेर आउनु हुँदैन थियो। जब यो विचार सैनिकको मनमा आउन थाल्यो, तब उसको बेचैनी अझै बढ्न थाल्यो। अब त दिन रात सैनिक त्यही राक्षस कन्यामै हराउन थालेको थियो। न त अन्न मिठो लाग्थ्यो न त पानी। दिनरात उसैको बारेमा सोचिरहन्थ्यो। जब उसको बेचैनी अझै बढ्न थाल्यो, छटपटाउन थाल्यो र उसले निश्चय गर्यो, चाहे जेसुकै होस् तर एकचोटि म त्यो कन्यालाई भेटेर जरुर आउँछु। यो निश्चय गरेर सैनिक फेरि उनै वृद्धा भएको ठाउँमा गयो र ती बुढीसँग हात जोडेर भन्यो, आमा, जुन स्थानमा तपाईँले मलाई पहिले पठाउनु भएको थियो त्यही स्थानमा म फेरि जान चाहन्छु। वृद्धाले जब सैनिकलाई देखिन्, उनले देखेपछि चिनिहालिन् कि त्यो उही सैनिक हो जुन केही दिन पहिले राजाको हत्यारा पत्ता लगाउनको लागि यहाँ आएको थियो। वृद्धा बोलिन्, बाबु, जुन कामका लागि मैले तिमीलाई त्यो जङ्गलमा पठाएकी थिएँ, के तिम्रो काम अहिलेसम्म पुरा भयो? सैनिकले भन्यो, आमा, छोडिदिनुहोस् त्यो कुरालाई। मलाई त्यो कुरासँग के लिनु दिनु कि राजालाई कसले मार्यो? म त त्यो भन्दा पनि जरुरी कामको लागि तपाईँसम्म आएको हुँ। आमा, मलाई बस एकचोटि कृपा गरिदिनुहोस् र मलाई त्यो स्थानसम्म पुर्याइदिनुहोस्। म बस एकचोटि त्यो स्थानमा जान चाहन्छु। अब त सैनिकले त्यो कुरालाई बिर्सिसकेको थियो कि म पहिलोचोटि यी बुढीको घरमा किन आएको थिएँ। अब त सैनिकलाई केवल त्यो राक्षस कन्यासँग मिल्नु थियो। उसभित्र त्यो कन्यालाई लिएर बेचैनी बढिरहेको थियो। उसले बार बार वृद्धलाई त्यो स्थानसम्म पुर्याइदिन बिन्ती गरिरह्यो। सैनिकको यो बेचैन मनस्थितिलाई देखेर वृद्धले बुझिन् कि यो सैनिक काम वासनाले वशीभूत भएको छ। वृद्धले भनिन्, बाबु, पहिले त मसँग एउटा बाख्रा थियो जसको तिमी कान समाएर त्यहाँसम्म पुगेका थियौ। अब त मसँग बस अर्को बाख्रा छैन। अब मैले तिमीलाई त्यहाँ कसरी पुर्याउन सक्छु? तब सैनिकले भन्यो, आमा, म तपाईँको जीवनभर ऋणी बन्नेछु। तपाईँले मलाई कुनै पनि तरिकाले त्यो स्थानसम्म पुर्याइदिनुहोस्। मैले एकचोटि ती राक्षस कन्यालाई भेट्न चाहन्छु। तपाईँले कुनै पनि तरिकाले मलाई ती कन्यासँग भेटाइदिनुहोस्। सैनिकका यस्ता कुरा सुनेर वृद्धले भनिन्, ठिक छ, यदि तिमी मान्दैनौ भने मसँग अर्को उपाय छ जसबाट तिमी छिटै नै त्यो कन्या भएको ठाउँमा पुग्नेछौ। जब सैनिकले सोध्यो कि उपाय के हो, तब वृद्धले भनिन्, बाबु, यदि तिमी त्यो कन्यासँग भेट्न चाहन्छौ भने तिमीले आफ्नो छोरालाई यहाँ म भएको ठाउँमा लिएर आउनुपर्छ। सैनिकले भन्यो, यो के नै ठुलो कुरा हो र, म अहिले नै गएर छोरालाई लिएर आउँछु। यति भनेर सैनिक आफ्नो घर फर्कियो र आफ्नो छोरालाई लिएर वृद्ध भएको ठाउँमा आयो। फेरि वृद्धलाई भन्न लाग्यो, आमा, मैले छोरोलाई मसँगै लिएर आएको छु, भन्नुहोस् अब मैले के गर्नुपर्छ? वृद्धले भनिन्, बाबु, तिमीले धेरै केही गर्नु पर्दैन। जुन प्रकार तिमीले त्यो बाख्राको गर्धन काटेका थियौ उसै प्रकार तिमीले आफ्नो पुत्रको गर्धन काट्नुपर्छ। जुन तरिकाले तिमीले बाख्राको कान समाएर त्यो स्थानसम्म पुगेका थियौ त्यस्तै प्रकारले तिम्रो छोराको शिरले पनि तिमीलाई त्यसै गरी त्यहीँसम्म पुर्याउँछ। काम वासनाले वशीभूत सैनिक युवतीलाई भेट्नका लागि आफ्नो बच्चाको शिर काट्नका लागि तयार हुन जान्छ। जसै सैनिकले आफ्नो छोराको शिर काट्नका लागि तरबार उठाउँछ, त्यही बेला ती वृद्धा उठेर त्यो सैनिकको हात रोकिदिन्छन् र भन्छन्, पर्ख नौजवान, यही नै तिम्रो प्रश्नको जवाब हो। तिमी मसँग त्यो दिन एक प्रश्न लिएर आएका थियौ कि राजालाई कसले मारेको हो। त सुन नौजवान, राजालाई न त चोरले मारेको थियो न त रानीले नै मारेकी थिइन्। राजालाई त सिर्फ वासनाले मारेको थियो। जुन तरह आज तिमी काम वासनामा अन्धो भएर आफ्नै छोरालाई मार्नको लागि तयार भयो, यही वासनामा वशीभूत भएर मनुष्य अज्ञानी हुन जान्छ र उसले यस्तो घृणित कार्य गरिदिन्छ जसको कोही कल्पना पनि गर्न सक्दैन। वासना वशीभूतले कसले कसलाई यहाँ के गर्न पुग्छ कसैलाई थाहा हुँदैन। यसैले जहिले जोसुकैले पनि वासनाको कहिल्यै पनि विश्वास गर्नु हुँदैन। वृद्धले अगाडि सम्झाउँदै भनिन्, बाबु, अर्को दोस्रो हुन्छ धनको लालची। धनको लालची व्यक्ति पनि कहिल्यै पनि कसैको विश्वासिलो हुँदैन। जो व्यक्ति धनको लालची हुन्छ उसका लागि पनि कुनै पनि चिजले मान्यता राख्दैन। यस्ता व्यक्तिहरू थोरै धनको लालचमा पनि सबै सीमाहरू नागिदिन्छन्। धनको लालची व्यक्तिको पनि कहिले विश्वास गर्नु हुँदैन। बाबु, अब म तिमीलाई तेस्रो व्यक्तिको बारेमा बताउँछु जसमाथि पनि कहिल्यै भुलेर पनि विश्वास नगर्नु। बाबु, त्यो हो क्रोधी व्यक्ति। जुन व्यक्तिको स्वभाव क्रोधी किसिमको हुन्छ, यस्ता व्यक्तिहरू पनि विश्वासको पात्र हुँदैनन्। क्रोधी मनुष्यले क्रोधमा अन्धो भएर उसले जेसुकै पनि गर्न सक्छ, जसको परिणाम पछुताउने अलावा अरू केही पनि हुँदैन। क्रोधी मनुष्यको बुद्धि सबैभन्दा शून्य हुन्छ। क्रोधी मनुष्यले आफ्नो पराई केही पनि देख्दैन। क्रोधी मनुष्यबाट सदा सावधान रहनुपर्छ। यी त थिए ती तीन मान्छेहरू जसबाट हमेसा बच्नुपर्छ। यी मान्छेहरू कुनै पनि हदसम्म जान सक्छन्। यी तीन व्यक्तिहरू कसैको विश्वासिला हुँदैनन्, यहाँसम्म कि आफ्नै रगतसँग पनि गद्दारी गर्न सक्छन्। अगाडि ती वृद्धले त्यो सैनिकलाई सम्झाउँदै भनिन्, बाबु, जङ्गलमा कुनै कन्या छैनन्, यो त सब मैले रचना गरेको माया थियो। यदि मैले सिधा सिधा तिम्रो प्रश्नको उत्तर दिएको भए र भनेको भए कि राजालाई वासनाले मारेको हो, त तिमीलाई मेरो कुरामा यकिन हुने थिएन। तर तिमीले आज आफ्नो आँखाले देख्यौ कि वासनामा मनुष्य कतिसम्म अन्धो हुन्छ कि उसले आफ्नो पुत्र पनि चिन्दैन। अब त तिमी यकिन गर्न सक्छौ कि राजालाई न त चोरले मारेको थियो न त रानीले नै, राजालाई त सिर्फ वासनाले मारेको थियो। यति भनेर ती वृद्धा आफ्नो कुटीमा गइन् र सैनिक आफ्नो छोरालाई लिएर आफ्नो घर फर्केर आयो। श्रीकृष्ण भन्नुहुन्छ, सिर्फ धोका दिनु मात्र धोका होइन, कसैसँग आफ्नोपनको नाटक गर्नु त्यो पनि एक ठुलो धोका हो। मान्छेहरूको कुरामा किन दुखी हुनुहुन्छ? जब हालत बदलिन्छ मान्छेहरूको बोली पनि बदलिन्छ। आफ्नालाई गिराउन कैयौँ पटक आफ्नाले नै आफ्नाको बारेमा गलत कुराहरू गर्छन्। सम्बन्ध यदि मनमा छ भने त्यो तोडेर पनि टुट्दैन र यदि दिमागमा छ भने जोडेर पनि जोडिँदैन। सबै ज्ञान किताबमा पाउन सकिँदैन, कुनै ज्ञान मतलबी मान्छेबाट पनि मिल्छ। दोष अँध्यारोको मात्र हुँदैन, कहिलेकाहीँ धेरै प्रकाशले पनि अन्धो बनाइदिन्छ। सच्चा मान्छेले तपाईसँग हरेक कुरा तपाई जस्तै गर्न सक्छ, तपाईका हरेक कुराहरूलाई छुन्छ, तर धोका दिनेले सिर्फ आफूलाई मात्र राम्रो भन्न खोज्छ। जब विश्वास जुड्दछ तब पराई पनि आफ्नो हुन्छ, जब विश्वास टुट्छ तब आफ्नो पनि पराई हुन्छन्। उमेर जतिसुकै होस् तर चोट लाग्दा मुखबाट पहिलो शब्द आमा नै निस्किन्छ। माया सकिएपछि सम्बन्ध बोझ लाग्न थाल्छ, किनकि अक्सर झरी सकिएपछि छाता बोझ लाग्न थाल्छ। कोही मान्छेहरू जिन्दगी नै यस्ता मान्छेहरूसँग बर्बाद गरिदिन्छन् जसलाई उनीहरूमाथि कुनै परवाह नै छैन। कोही यति पनि धनी छैन कि उसले गइसकेको समयलाई खरिद गर्न सकोस्, र कोही यति गरिब पनि छैन कि आउने दिनलाई नबदल्न सकोस्। हिउँदयाममा रुखको पात झर्ने गर्छ हजुर, तर मनबाट झर्नको लागि कुनै मौसम चाहिँदैन। मान्छेहरू भन्छन् पैसा राख, खराब समयमा काम लाग्छ। म त भन्छु राम्रो मान्छेहरूको साथमा रहनुहोस्, खराब समय नै आउने छैन। इज्जत उसैको हुन्छ जुन उसको लायक हुन्छ, उनीहरूको होइन जसले इज्जत माग्दछन्। तपाईँ जति सोच्नुहुन्छ मान्छे त्यति गलत पनि हुँदैनन्। बस सबले सोच्ने तरिका अलग हुन्छ। जरुरी छैन कि केही फुटाउनको लागि पत्थरले नै हान्नुपर्छ। रुखो वचन बोलेर पनि धेरै थोक टुट्न जान्छ। कडा छ तर साँचो छ हजुर। आफ्नो पराई कहिले बन्छ र पराई आफ्नो कहिले बन्छ यो थाहै हुँदैन। जिन्दगीमा सकेसम्म आफ्नो भागमा रहेको फाइदा उठाउनुहोस्, तर कसैको हालत र व्यवस्थाको फाइदा कहिल्यै पनि नउठाउनुहोस्। कुनै बेला मान्छेहरू ऊ हुँदासम्म महत्त्व दिँदैनन्, तर छुटिसकेपछि उसैको यादमा पल पल मर्छन्। आफ्नो जिन्दगी यसरी जिउनुहोस् कि आफूलाई त खुसी मिलोस्, अरूलाई पनि कुनै ठेस नलागोस्। आफ्नो भुल आफ्नै हातले सुधारियो भने यो नै धेरै राम्रो हो, न कि कोही अरूले त्यसलाई सुधारोस्। मलाई ती व्यक्तिहरूसँग कुनै पनि गुनासो छैन जसले मलाई मन पराउँदैनन्। गुनासो त मेरो उनीहरूसँग छ जसले मलाई मन पराउने नाटक गर्दछन्। जिन्दगीमा केही पनि गर्नु छ त सिधा सिधा बोलिदिनुहोस्, घुमाउरो कुरा नगर्नुहोस्। कुनै पनि व्यक्तिको वर्तमानको स्थिति देखेर उसको भविष्यको मजाक नउडाउनु, किनकि भोलिमा यति शक्ति छ उसले एक साधारण कोइलालाई पनि बिस्तारै बिस्तारै हिरामा बदलिदिन्छ। गल्ती माफी मागेर होइन, सुधारेर मात्र सुध्रिन्छ। हात उसकै पक्रिनुहोस् कि जसलाई सुखमा पनि तपाईँले नछोड्नुहोस् र दुःखमा उसले तपाईँलाई नछाडोस्। मलाई हैरान गराएर मान्छेहरू खुसी हुन्छन्, तर म भने खुसी भएर हैरान पारिदिन्छु। खुसी रहन सिक्नुहोस् साथीहरू, योभन्दा पहिले कि उदासीपन तपाईँको आदत नै नबनेको होस्। अब त यति बुझकारी भएँ कि न त कसैसँग बहस नै गर्न मन लाग्छ, न त कसैलाई सम्झाउन नै। बस कसुर यति थियो, जिउन चाहेको बेला जिन्दगीदेखि टाढा थिएँ म, मर्न चाहे त जिउनुको बाध्यतामा थिएँ म। साथीहरू, जवाब त हरेक कुराको दिन सकिन्छ, तर जसले हृदयकै मूल्य राखेन त्यसले शब्दलाई कसरी बुझ्न सक्छ? कबुल गरे हर सजाय मैले, बस कसुर यति थियो कि बेकसुर थिएँ म। मेरो हालत त एक दिन ठिक होला, तर धेरै मान्छेहरू मेरो मनबाटै जानेछन्। वर्षिरहेको बादल र रोहिरहेको आँसुको महसुस उसैलाई मात्र हुन्छ जसको घर कच्चा छ र मन नाजुक। सायद मैले नै गलत बुझे होला, उसले नाटक गरिरह्यो, उसलाई नै आफ्नो सम्झिरहे। अपनाउनको लागि हजार खुबीहरू पनि कम हुन्छन्, तर छोड्नको लागि एउटा कमजोरी नै काफी हुन्छ। यदि तपाईलाई कोही राम्रो लाग्छ भने ऊ राम्रो होइन, राम्रो त तपाईँ हो, किनकि उसमा राम्रो देख्ने नजर तपाईँको हो। श्री कृष्ण भन्नुहुन्छ, जो तपाईसँग जल्दछन् उनीहरूलाई घृणा कहिल्यै नगर्नुहोस्, किनकि उनीहरू तिनै व्यक्ति हुन् जसले सम्झन्छन् कि तपाईँ उनीहरूभन्दा अगाडि हुनुहुन्छ। म आशा गर्दछु कि यो भिडियोबाट तपाईले धेरै कुरा सिक्नुभयो होला। सुदीप ज्ञवाली यो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै यस्तै ज्ञानका लागि अहिले नै सब्स्क्राइब गर्नुहोस्। यो भिडियोलाई लाइक र सेयर गरेर कमेन्टमा जय श्री कृष्ण लेख्न नभुल्नुहोला।